अहिलेसम्म यो मास्टर प्लानले मात्रै होइन, 68देखि नै आएको जति हामीले
राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले ढुङ्गा, गिट्टी, बालुवा निकासी खुला गर्ने सरकारी निर्णयको बचाउ गरेको छ।
तर त्यो के छ भने मास्टर प्लान एकै वर्षलाई 15 अरब जतिको रकम चाहिन्छ तर हामीले 4 वर्ष
समितिले जेठ 23 गते आइतबार पत्रकार सम्मेलनको आयोजना गरी चुरेबाट ढुङ्गा, गिट्टी, बालुवा निकासी गर्ने कुरा बजेटमा उल्लेख नभएको भन्दै सञ्चार माध्यमले जबरजस्ती चुरेलाई जोडेको बताएको हो।
माथिको विषयलाई अर्कै असम्बन्धित विषयलाई ल्याएर चुरेमा जसरी कुरा गरिएको छ त्यो चाहिँ त्यति सान्दर्भिक भएन भन्ने हिसाबमा वन तथा भूसंरक्षण मन्त्रालय, चुरे र यो समिति सबैले हामी छलफल गरेर चाहिँ त्यसको क्ल्यारिफाई आएको हो नि। त्यसमा चाहिँ यो चुरे, भाबर, तराई यसका नदी प्रणालीहरूमा कुनै खनिजजन्य अथवा खानी ढुङ्गा गिटी बालुवा उत्खनन गरिने छैन। त्योभन्दा बाहिरको माथिको महाभारत रेन्ज हो जुन हाम्रो कार्यक्षेत्रभित्र चाहिँ अहिले पर्दैन तत्काल प्रतिक्रिया जनाउन। यो हिसाबले चाहिँ एउटा प्रष्ट भएको विषयमा यसलाई तानिएको हो।
यो अभिव्यक्तिले राष्ट्रपति चुरे तराई मधेस संरक्षण कार्यक्रम पनि भारततर्फ ढुङ्गा, गिट्टी, बालुवा निकासी खोल्दा चुरे दोहन नहुने सरकारको पक्षमा उभिएको प्रष्ट भएको छ। यसअघि अर्थ मन्त्रालय र वन तथा वातावरण मन्त्रालयले पनि विज्ञप्ति नै निकालेर चुरेभन्दा
तराई भाबर मधेस विषयलाई यसले सम्बोधन गर्ने हुनाले
गरिकन यसमा चाहिँ वन मन्त्रालय, राष्ट्रिय योजना आयोग र यो संस्था समेत भएर चाहिँ नि हामीले त्यो गराएको थियौँ।
माथिका खानी उत्खनन गरी ढुङ्गा, गिट्टी, बालुवा निकासी गर्ने भन्दै बजेट वक्तव्यमा घोषित योजनामा अडिग रहने सङ्केत गरिसकेका छन्।
पोहोर साल हामीले 2 नम्बर प्रदेशबाट सुरु गऱ्यौँ।
चुरे संरक्षणका लागि प्रतिबद्ध रहेको उल्लेख गर्दै वातावरणीय समस्या आउन नदिनेतर्फ चनाखो रहेको वन मन्त्रालयको भनाइ छ।
2 नम्बर प्रदेशमा मात्रै हेर्दाखेरि चाहिँ हाम्रो पोटेन्सियल कति छ त अहिले 2 नम्बर प्रदेशबाट त्यो चिज निकाल्ने भन्दाखेरि।
चुरे चाहिँ नि आफैमा एक्लै छुट्टै यो चाहिँ नि आइल्यान्ड जस्तो चाहिँ नि अरूको प्रभाव नभए जस्तो होइन, यसको प्रभाव उत्तरदेखि दक्षिणसम्म छ। त्यो कुरालाई पनि मध्यनजर राखेर तपाईँले उठाउनुभएका जुन विषयहरू छन्, माथि निकाल्दाखेरि तल के हुन्छ भन्ने कुरालाई पनि हामीले विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसमा वन मन्त्रालय चनाखो साथ चाहिँ नि बस्नेछ, सुझाव दिनेछ, सहयोग गर्नेछ र त्यस्ता खालका नीतिहरू बनाउने विषयमा, EIA गर्ने विषयमा EIA का पनि केही कुराहरू उठेका छन्, त्यसलाई चाहिँ नि त्यसको क्वालिटी सुधार गर्ने विषयमा पनि हामी लाग्नेछौँ।
चुरेको भूबनोट कमलो भएकोले मानवीय तथा भौगर्भिक कारणले पनि पहिरो तथा भुछे हुने गर्छ। कमजोर भूबनोट, जैविक विविधतामा ह्रास र छोटो समयमा सघन वर्षा आदि कारणले चुरे अति संवेदनशील मानिन्छ। त्यसैले चुरे मासिने खतरा रहेको भन्दै तत्कालीन सरकारले खानीजन्य पदार्थको निकासीमा प्रतिबन्ध लगाएको थियो। यस वर्ष भने अध्यादेशबाट ल्याइएको बजेटमा उक्त प्रतिबन्धलाई फुकुवा गर्ने निर्णय भएसँगै सर्वत्र विरोध भएको छ। सरकारी निकायले महाभारत तथा पहाडी क्षेत्रबाट आवश्यक ठानिएका खानीको उत्खनन गर्ने दावी गर्दै आएका छन्। तर महाभारत पर्वत श्रृङ्खला तथा पहाडमा विस्तृत अध्ययन अनुसन्धान बिना खानीजन्य पदार्थको उत्खननले विनाश निम्त्याउने विज्ञको भनाइ छ।
ढुङ्गा गिटीको व्यापार भनेको नेपालको वातावरणको दृष्टिले चाहे चुरे हो चाहे महाभारत हो जहाँसुकैकै होस्, यो ढुङ्गा गिटीको व्यापार नेपालको लागि सस्टेनेबल व्यापार हुन सक्दैन। त्योभन्दा ठुलो चाहिने कुरा त के भने हामीले कृषि र वन हरियालीबाटै हाम्रो आर्थिक मेरुदण्डलाई धान्नुपर्छ। र पहिलेकाहरूले पनि भन्थे उत्तम खेती मध्यम व्यापार निर्घिन चाकरी भन्थे। त्यसकारण त्यसभित्रै बसेर काम गर्न सक्यो भने हाम्रो लङ टर्म सस्टेनेबिलिटी हुन्छ। अब यो चुरे भनेर चुरेकै कोही शब्दजालमा हामी फस्यो भने हाम्रो चाहिँ वातावरण चाहिँ जोगिँदैन।
चुरे पहाड झन्डै 4 करोड वर्ष पहिले गेगर थुप्रिएर भौगर्भिक दरारहरूको बीचमा बनेको अनुमान छ। पूर्व इलामदेखि पश्चिम कञ्चनपुरसम्म 37 जिल्लामा चुरे फैलिएको छ। चुरे भूपरिधि प्राकृतिक र पारिस्थितिकीय प्रणाली अनुसार विशेष र निकै संवेदनशील मानिन्छ। संरक्षणसँग नजिकै जोडिएका वन तथा वातावरण मन्त्रालय र राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समितिले वर्तमान सरकारले ल्याएको बजेटको बुँदा नम्बर 199 चुरेसँग सम्बन्धित नभएको बताउँदै आएको छ। विज्ञहरू भने महाभारत श्रृङ्खलाका पहाडहरू उत्खननको असरले सबैभन्दा बढी तराई क्षेत्र प्रभावित हुने चेतावनी दिन्छन्।
यो हाम्रो जो चाहिँ नि अन्न भण्डार भनेको चुरे र मधेसका फाँटहरू सबै चाहिँ नि अब बालुवाले भरिने र त्यहाँ चाहिँ नि पानी नहुने, पानी सुक्ने, बाढी हुने, खडेरी हुने इत्यादि कुराहरू त चुरे सुकेपछि हुने कुराको विनाशको कुराहरू त हामीले कोशीभन्दा पूर्वी क्षेत्रका सबै तराईमा त भोग्दै आएका छौँ नि, देखिरहेकै छौँ। त्यस कारण यो चाहिँ हामीले भोगिरहेकै, हामीले देखेरै हामीले जुन किसिमको हामीलाई यो हाम्रो कृषि भूमि नाश भइरहेको छ, हाम्रो पानीका स्रोतहरू नाश भएका छन्, त्यो कुरा त अहिले भोगिरहेकै छ नि, देखिरहेकै छ नि। अब त्यो भइरहेको कुरालाई फेरि एक्सेलरेट गर्ने किसिमको एक्टिभिटी चाहिँ नि गर्नु हुँदैन भन्ने चाहिँ नि मेरो धारणा।
खानीजन्य पदार्थको निकासीले चुरेलाई असर नपर्ने दावी गरिरहेको चुरे संरक्षण विकास समितिले चुरे क्षेत्रको संरक्षणका नाममा अहिलेसम्म 9 अर्ब 21 करोड 15 लाख रुपैयाँ खर्च गरिसकेको छ। बहुपक्षीय संरचनासहित नेपाल सरकारले विक्रमसम्म 2071 साल असार 2 गते राष्ट्रपति चुरे तराई मधेस संरक्षण विकास समिति गठन गरेको थियो। आयोजना मार्फत इलामदेखि कञ्चनपुरसम्म चुरे र भित्री मधेसका 37 जिल्लामा कार्यक्रम सञ्चालन भइरहेका छन्। नेपाल सरकारबाट चुरे तराई मधेसको संरक्षणको लागि 20 वर्षीय गुरु योजना 2074 जेठमा स्वीकृत भएको थियो। कार्यक्रमले चुरे र त्यस क्षेत्र भएर बहने 164 नदी प्रणालीको नक्साङ्कन गरेको छ। ती नदीहरूमा तारजाली र तटबन्धन गर्ने, चुरे क्षेत्रमा वृक्षारोपण गर्ने, नदीलाई पुरानो बहावमा फर्काउने लगायतका काम चुरे संरक्षण कार्यक्रम मार्फत भइरहेका छन्।
धेरैजसो मानिसहरूले आर्सेनिक पानी खाइरहेको छ। यही चुरे अन्तर्गत नै हामीले फ्रेस वाटर कसरी खुवाउन सक्छौँ भनेर अन्डरग्राउन्ड हाइड्रोलोजीको स्टडी हामीले गराएका छौँ, म्यापिङ गराएका छौँ मेचीदेखि महाकालीसम्मको, त्यो काम गरेका छौँ। जियोलोजिकल फल्ट लाइनहरू हामीले पत्ता लगाएका छौँ। त्यस्तै किसिमले चुरेबाट कस्तो किसिमको रिसोर्सेसहरू उत्खनन कहाँबाट गर्न सकिन्छ भनेर त्यो स्टडी अहिले पनि अनगोइङ भइरहेको छ। त्यस कारणले यी विभिन्न कुराहरू हामीले गरिरहेका छौँ। त्यो चुरेको संरक्षण र दिगो विकासको लागि नै हो।
जनसङ्ख्या वृद्धि, अवैज्ञानिक खेतीपाती, अति चरीचरण, अव्यवस्थित बसोबासका कारण वन विनाश र प्राकृतिक स्रोतको दोहन अत्याधिक हुँदा चुरे लगायत समग्र तराई क्षेत्रमा नराम्रो असर परिरहेको छ। यसर्थ सरकारले राष्ट्रपति चुरे संरक्षण कार्यक्रम मार्फत वर्षेनी अर्बौं रकम खन्याइरहेको छ। सरकारी निकायले चुरे संरक्षणका लागि गरेका पहलहरू सकारात्मक देखिन्छन्, तर संरक्षणका लागि आफैले बनाएका कतिपय ऐन नियमको व्यावहारिक कार्यान्वयन गराउनमा सरकार चुक्दै आएको छ। त्यसैले वर्तमान सरकारले वैज्ञानिक, वातावरणीय तथा भौगर्भिक अध्ययन गरेर मात्रै व्यापार घाटा न्यूनीकरण गर्ने भन्दै खुला गरिएको ढुङ्गा, गिट्टी, बालुवाको निकासी फुकुवाले अझै पनि ढुक्क हुनुपर्ने अवस्था देखिँदैन।